विशेष अदालतले क्यानका पदाधिकारी सहित राष्ट्रिय खेलकुद परिषदका 2 इन्जिनियर र 6 जना ठेकेदार सहित 18 जनालाई सफाई दिएको छ। सफाईसँगै विशेष अदालतले निलम्बित पदाधिकारीलाई पुनः आफ्नो कार्यभार सम्हाल्न पनि निर्देशन दिएको छ।
अहिले पनि हामी सस्पेन्सनमा मात्रै रहेको हो। हामी कार्य समितिको मेम्बर थियौँ, तर हामीले दैनिक काम छोडेर सस्पेन्सनमा मात्रै बसेको हो। त्यसैले अब आजबाट हामी अटोमेटिकली फेरि सो कार्य समितिमा हामी क्रियाशील हुनेछौँ। त्यसैले जो साथीहरू अहिले बसेर काम गरिरहनु भएको थियो उहाँहरू त हुँदै हुनुहुन्छ र त्यसमा जुन हामी 10 जना बाहिर थियौँ त्यो पनि अब आजकै क्षणदेखि चाहिँ फेरि क्रिकेट सङ्घको कार्य समितिको चाहिँ अब हामी फेरि पार्ट भयौँ र हामी सबैजना फेरि एज it is पहिला जसरी गरिरहेको थियौँ त्यसरी नै हामी आफ्नो काम सुरु गर्छौँ।
अभियुक्त मुक्त भएपछि आङबुहाङले सामान्य मुद्दामा सम्मानित अदालतले सामान्य फैसला गरेको प्रतिक्रिया दिए।
हामी 10 जना क्रिकेट सङ्घको अध्यक्षसहित एउटा पदाधिकारीहरूलाई लगायत सदस्यहरूलाई एउटा मुद्दा दायर गरेको थियो। यो एउटा सामान्य मुद्दा थियो र आज सत्य तथ्य कुराको छानबिन भएको छ र यो सम्मानित विशेष अदालतले हामीलाई न्याय दिएको छ र यसमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अब हामीले नेपालको क्रिकेट सङ्घलाई जुन नेपाली जनताहरूले, नेपालका खेलाडीहरूले, कोच अम्पायर लगायत सङ्घले अपेक्षा गरे अनुसार नै हामीले एउटा टिम वर्कका साथ, टिम स्पिरिटका साथ अब यसलाई हामी अगाडि बढाउँछौँ।
अभियोग मुक्त हुने पदाधिकारीहरूमा अध्यक्ष आङबुहाङ सहित उपाध्यक्षहरू चतुर बहादुर चन्द, सुनिल अमाते र विनोद कुमार मैनाली, महासचिव प्याकुरेल, कोषाध्यक्ष राजुबाबु श्रेष्ठ, सदस्यहरू किरण राणा, ठाकुर प्रताप थापा, ठाकुर प्रसाद पहाडी र पूर्णबहादुर लामा रहेका छन्। अभियोग मुक्त पदाधिकारीले क्यानमा अब अनुशासन कायम गर्ने समेत बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्यानमा 1 करोड 43 लाख रुपियाँ भ्रष्टाचार भएको जिकिर गर्दै गत वर्षको जेठ 25 गते 10 पदाधिकारी सहित 18 जना विरुद्ध मुद्दा दायर गरेको थियो।